नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको तेस्रो कारोबार दिन बिहिबार साउन 7 गते 2083 साल। आज भने बजारमा 14 अङ्कको वृद्धि देखियो। त्यो पनि सुरुको पहिलो एक डेढ घन्टा भनौँ अथवा 1 बजेसम्मै भनौँ बजारमा अलिअलि सेलिङ चलेको अवस्था थियो भने 1 बजेपछिको बजारमा एकदमै राम्रो, एकदमै उत्साहजनक वृद्धि हामीले देख्यौँ। हायर हाईको फर्मेसन भएको हामीले 1 बजेपछि देख्यौँ। के यसको मिनिङ हिजो अस्तिको गिरावट एउटा सामान्य प्रफिट बुकिङ थियो, त्यो सकियो, टर्यो, बजार अगाडितिर बढ्यो भन्ने कन्फर्मेसन हो या अझै पनि हामीलाई बेच्ने अवसर नै दिएको हो त? किनभने टर्नओभर हेर्ने भने फेरि हिजो अस्ति जति छैन, 4 अर्ब 70 करोड मात्रै छ। सो टर्नओभर र प्राइसलाई जोडेर हेर्दै गर्दाखेरिको इन्डिकेसन अथवा यसले बताउन खोजेको साइकोलोजिकल एस्पेक्ट हामीले के बुझ्न सक्छौँ र हाम्रो स्ट्राटेजी अब कस्तो बनाउँदाखेरि बेटर होला, मेरो विचारमा के कस्तो सिनेरियो छ अहिलेको, हामी सम्पूर्ण डिटेलमा चर्चा गरि नै हाल्छौँ। प्राइस एक्सनको के कस्तो सिनेरियो छ, इन्डिकेटर्सले के भन्न खोज्दैछन् सर्ट टर्ममा, मिड टर्ममा र भोल्युमको त अभियसली पनि हामीले चर्चा गरि नै हाल्छौँ। ल ठिकै छ, हामी सबै डिटेलमा चर्चा गर्छौँ। पहिला चाहिँ सर एकचोटि नेप्सेको समरीतर्फ जाउँ, त्यसपछि हजुरले कमेन्ट गर्नुभएको स्टकमा के कस्तो सिनेरियो छ, स्मार्ट वेल्थ प्रोको अफरको बारेमा पनि हामी सबै कुरा चर्चा गर्छौँ। ल सबभन्दा पहिला नेप्से हेर्ने हो भने आज 4 अर्ब 70 करोड आसपासमा कारोबार भएको छ। एकदमै एकदमै न्यून त भन्दिनँ म, कम्पेरिटिभली एभरेज भोल्युम नै हो, तर जुन तरिकाको इन्ट्राडेमा एउटा बाउन्स आज हामीले देख्यौँ, जुन तरिकाको स्पाइक हामीले देख्यौँ, त्यो तरिकालाई अलिकति म्याच गर्ने खालको भोल्युम चाहिँ आएन कि, अथवा लगानीकर्ताहरूमा एग्रेसिभली बाई गर्ने खालको होइन, एग्रेसिभ इन्टेन्सनको भोल्युम चाहिँ अलिक नआएको हो कि जस्तो चाहिँ मलाई फिल भएको छ। जस्तो 30 मिनट टाइम फ्रेममा यदि ब्रेकडाउन गरेर हेर्ने हो भने होइन, किनभने यहाँ पनि लगभग 1:30देखि 2 भनौँ न एक टाइममा चाहिँ अलिकति गिरावट भयो र इन्क्रिज हुनेमा पनि मेजर टाइम भनेको चाहिँ लगभग आधी घन्टाको टाइममै म्यासिभ इन्क्रिज लिएको छ। सो यो टाइमलाई जस्तो 1 बजेदेखि 1देखि 1:30 बजेसम्म र 1:30देखि 2 बजेसम्मको टाइम फ्रेमलाई हेरौँ, त्योभन्दा पछाडिको त राम्रो भोल्युम नै आएको छ। 1देखि यो 2 वाला टाइम फ्रेममा चाहिँ बजारमा चलेको के हो त हेर्ने हो भने बढ्दै गर्दाखेरिको भोल्युम अलिकति कमजोर नै थियो है। जब 2690बाट बजारले बाउन्स लियो, 2700को एरिया ब्रेक गरेको अवस्था थियो पहिलो आधी घन्टा 1देखि 1:30, त्यो बेलाको भोल्युमसँग कम्पेरिटिभली त्योभन्दा माथिको जुन एउटा अप्पर रिजेक्सन क्यान्डल फर्मेसन भएको छ 1:30 बजेपछि 2 बजेसम्मको भोल्युम होइन, त्यसमा चाहिँ भोल्युम अलिकति एग्रेसिभ छ भनेको बढ्दै गर्दाखेरिको अलिकति लगानीकर्ताहरू होइन ठिक छ प्रफिट बुकिङ गराउन भनेको अथवा सेलिङ प्रेसरले च्यापेको अवस्था देखियो। तर त्यसपछि 2 बजे पछिको अवस्था आज हेर्ने भने फेरि एकदमै सकारात्मक छ। स्पाइक पनि भयो, अघिल्लो आधी घन्टाको भोल्युमभन्दा बढी भोल्युमसहित स्पाइक पनि देखियो, अघिल्लो हाईलाई इन्ट्राडेको हाईलाई ब्रेकआउट पनि गर्यो। त्यही आधी घन्टाको मात्रै अघिल्लो हाई पनि होइन, फेरि योभन्दा अगाडिको आजको इन्ट्राडे हाई पोइन्ट पनि यही नै थियो, 2710, 2709, एउटा साइकोलोजिकल पोइन्ट, पेनिट्रेसनको एरिया, यो सबैलाई ब्रेकडाउन दिएर बजार क्लोजिङ दिँदै अगाडितिर बढ्यो र अन्तिममा त एकदमै उत्साहजनक लगभग 1.5 अर्बको त अन्तिम 30 मिनटमा मात्रै कारोबार भएर क्लोजिङ दिएको अवस्था छ। भनेपछि हामी अल्टिमेटली सकारात्मक छौँ, एकदमै पोजिटिभ हुन सक्छौँ। सर्ट टर्म पोइन्ट अफ भ्यूबाट अथवा भोलिको सुरुवाती पोइन्ट अफ भ्यूबाट हेर्ने भने हामी अलिकति सकारात्मक छौँ। लगभग 2760 अथवा होइन मिनिमम पनि होइन भने लगभग 2800सम्मको लागि चाहिँ आजको बजार हेर्दै गर्दाखेरि अलिकति सकारात्मक हामी भन्न सक्छौँ। अब टेक्निकल कुराहरूलाई पनि अलिकति हेर्न पर्ने छ। जस्तो बुलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई छोड्दै गरेको अवस्था थियो, आज पनि होइन छोडेर तलतिर झरेको भए चाहिँ हामी अब अलिकति नेगेटिभ नै हुनुपर्ने हुन्थ्यो अथवा सेलिङको लागि अलिकति बढी जोड दिनुपर्ने अवस्थामा पुग्थ्यौँ। तर यसले अप्पर ब्यान्डलाई छोडेको भन्ने कन्क्लुजन चाहिँ डिराइभ गर्न दिएन आज। यो एउटा सकारात्मक कुरा हो। मोमेन्टमको पोइन्ट अफ भ्यूबाट हामीले चर्चा गर्दैछौँ, प्राइसको पोइन्ट अफ भ्यूबाट हामी चर्चा गर्दैछौँ भने आज नेगेटिभ क्यान्डल फर्मेसन भएको भए अथवा रेड क्यान्डल फर्मेसन भएको भए हाम्रो इन्टायर एनालाइसिस फरक हुन जान्थ्यो, तर त्यो आज भएन। बुलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई नै हाम्रो क्यान्डलले, हाम्रो प्राइसले चेन्ज गर्दैछ। यो एउटा सकारात्मक कुरा हो, सर्ट टर्मको लागि यो सकारात्मक कुरा हो। अब के सर्लक्कै 2800सम्म जाने खालको बाटो एकदम खाली बाटो हो, खाली पिच बाटो, गाडी मात्रै दौडाउन बाँकी, त्यस्तो हो त भन्दा होइन। बाटो खाली छैन, यहाँनिर खाल्टाखुल्टी भएको बाटो, घुम्टी नै घुम्टी, त्यो पनि मनसुनको बेलामा, त्यस्तो खालको सिनारियो छ अगाडि। 2730को एरिया, 2740को रेन्ज, 2760 योभन्दा मेजर लिक्विडिटी आएको रेन्ज, यो एरियालाई पार गर्दै बजार 2800सम्म जान सक्ने एउटा मोमेन्टम चाहिँ डेभलप गरेको छ है भन्ने मात्रै हो। गाडी चाहिँ छ हामीसँग, अब बाटो त अलिकति अप्ठ्यारै छ, गाडी कसरी चल्छ त भन्ने कुरा चाहिँ अब हामीले भोलिको कारोबार दिनमा हेर्नु पर्यो। भोलि अब अलिकति कमजोर भोल्युम आउँछ, माथि प्राइस जान खोज्छ, कमजोर भोल्युम आउँछ त इन्ट्राडेमा माथि जान खोज्यो, 2740को रेन्जलाई फेरि माथि जाने, फेरि रिजेक्सन हुने, तलतिर फर्किने भयो भने हामीले के बुझ्नु पर्यो त? प्रफिट बुकिङ अथवा रिटेस्ट गर्न गयो, सकेन, झऱ्यो भन्ने हुन्छ, डबल टप लागेको भन्ने हामीले बुझ्छौँ सर्ट टाइम फ्रेममा।
र फेरि पनि प्रफिट बुकिङ होइन, हिजो अस्ति किनेका छौँ, हिजो अस्ति बेचेका छैनौँ भने स्लाइटली सेलिङ, क्यास फ्लो स्ट्राटेजीलाई नै हामीले प्रायोरिटी राख्नुपर्ने हुन्छ। यो चाहिँ अब ओभरअल्ली सट्ट होइन, प्राइस, टेक्निकल सबै कुराको कन्क्लुजन, साइकोलोजी सबैलाई बुझ्ने हो भने कन्क्लुजन यस्तै छ। ठिक छ, हामी नेप्सेको समरीमै जाउँ। आज 1 करोड प्लस किता सेयर कारोबार भएका छन्। 153वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा पनि पर्सेन्टेजको हिसाबले हेर्ने हो भने इसिएल भयो, स्नो रिभर, एपिएचएल, एसआइपिडी, एचएफआइएन, एसओपिएल, एसओएचएल यी कम्पनीमा सर्वाधिक वृद्धि भएको छ भने 111वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। त्यसमा पनि केबिएसएच, बुङ्गल, आरएसएमएल, डिएलबिएस, युएलएचसी यी कम्पनीमा सर्वाधिक गिरावट छ र 12वटा कम्पनीका लगानीकर्ता आज अनचेन्जमा रहेका छन्। टर्नओभरको हिसाबले हेर्ने हो भने रिलायन्स भयो, एकेजेसिएल, रिडी, एसओएचएल, एनआरएनमा सर्वाधिक टर्नओभरसहित कारोबार छ। भोल्युमबाट एकेजेसिएल, रिडी, केबिएल, एनएचपिसीमा सर्वाधिक भोल्युम छ भने ट्रान्ज्याक्सनबाट हेर्दै गर्दा एसजिएचएल, केएचएल, एसओपिएल, होइन एसओएचएल, एसओपिएल र टिपिकेएचएल टक्सार पिखुवामा सर्वाधिक आज ट्रान्ज्याक्सन अर्डर म्याचिङ देखिन्छ। लगभग ट्रान्ज्याक्सन हेर्ने हो भने त 57,700 ट्रान्ज्याक्सन भएको छ आज टोटल र 338वटा स्क्रिपको कारोबार भएको छ। ओभरअल बजार क्यापिटलाइजेसन पनि हेर्ने हो भने 46 खर्ब 86 अर्बमा हामी रहेका छौँ। क्यापिटलाइजेसनको पोइन्ट अफ भ्यूबाट 47.5 खर्बको रेन्ज अथवा 47देखि 47.5 खर्बको रेन्ज नै हाम्रो मेजर रेजिस्टेन्सको एरिया हो। त्यसको हामी नजिक नजिक छौँ। त्यही भनेकै 2740, 50, 60 होइन, यही रेन्जको एरिया हो। सो ब्रेकआउट हुन्छ भने 2800, 2820, 30सम्म हामी अलिकति सजिलै जान सक्ने अपेक्षा राख्न सक्छौँ। होइन भने क्यापिटलाइजेसनबाट पनि त्यो एउटा कन्फ्लुएन्सको रेन्ज फर्मेसन भइदियो र त्यहाँनिर रिजेक्सन आउँछ भने हामीले क्यापिटल सेभिङको स्ट्राटेजी त अप्नाउनु पर्छ नै, किनभने बल भयो भने पो हामीले खेल्न सक्छौँ त। क्रिकेट खेल्ने भनेको के हो? बल भयो भने हो। बल नै छैन, हान्यो वा कता झाडीतिर गएको छ बल भने खेल्न सकियो त? सकिएन नि त। हो, त्यस्तै हो। क्यापिटल जोगायो भने अर्को ठिक छ, अहिले एउटा ट्रेड नहोला, अर्को ट्रेड त अभियसली हामीले लिन सक्छौँ, तर क्यापिटल नै बचेन, लस भयो भने त्यहाँनिर हामीले गर्न सकिएन। त्यसैले क्यापिटल सेभिङ स्ट्राटेजी त one of the must, one of the होइन एकदमै ख्याल गर्नुपर्ने टप मस्ट प्रायोरिटी स्ट्राटेजी भइ नै हाल्यो। ल ठिक छ, अब ठिक छ, नेप्से ओभरअली त सकारात्मक छ, रिटेस्ट भएको छ होइन, नेगेटिभ कन्टिन्युएसन भएन, अल्टिमेटली हामी पोजिटिभ नै छौँ, त्यसरी बुझ्नु पर्यो। हाइड्रोबाट हेर्ने भने आज हाइड्रोले अलिकति लिड नै गरेको छ। नेप्से 0.52ले बढ्दै गर्दाखेरि हाइड्रोमा 1%भन्दा बढीको गिरावट, सरी वृद्धि भएको छ। त्यसै गरी हाम्रो आज नन लाइफ इन्सुरेन्समा पनि अलिकति राम्रो वृद्धि देखियो। होटल एन्ड टुरिज्ममा पनि 1% आसपासमा वृद्धि देखिएको छ भने ट्रेडिङ सेक्टरमा सर्वाधिक 2.5 पर्सेन्टेजको वृद्धि देखिएको छ। ट्रेडिङ सेक्टर हुने बित्तिकै बिबिसी त हेर्न परि नै हाल्यो र बिबिसीमा अलिकति राम्रो स्पाइक छ। त्यसैले यो बिबिसी 2%ले बढेको रिजनले गर्दाखेरि नै ट्रेडिङ सेक्टर स्पाइक भएको हो है। अब ट्रेडिङमा दुईवटा त कम्पनी छन्, बिबिसी र अर्को एसटिसी भयो। एसटिसी अनचेन्जमा रह्यो, बिबिसी बढिदियो, त्यसले गर्दाखेरि ओभरअल सेक्टर सेम होइन स्पाइक भएको अवस्था छ। ल अरू त एकदमै सकारात्मक नै छौँ भनौँ। नेप्सेको एउटा समरी हेर्ने हो भने आज अलिकति ढिला पनि भयो होइन, अब त्यसैले हामी डिटेल एकदम डेप्थमा चाहिँ आज नजाउँ। भोलि हाम्रो साताको अन्तिम कारोबार दिन पनि भयो, हामी भोलि एकदमै डिटेलमा डेप्थमा जान्छौँ। आज चाहिँ सर अब हामी हजुरहरूले कमेन्ट गर्नुभएको स्टकतर्फै जान्छौँ, किनभने टेक्निकल्ली पनि हामी हेर्न पर्ने त्यस्तो बेलामा छैन। जस्तो 5 डेज हामी सर एकचोटि हाम्रो मेजर मेजर टेक्निकल इन्डिकेटर चाहिँ हामी हेरिहालौँ है त, किनभने हामी एभ्रिडे नै हेर्छौँ होइन, किन छोड्ने। जस्तो 5 डेज हामी हेर्ने भने ब्रेकडाउन हिजो थियो त भन्दा थिएन, र हाम्रो कन्क्लुजन पनि के थियो त, ब्रेकडाउन दिन्छ भने हामी एग्रेसिभ सेलिङ, होइन भने होल्डिङमै थियौँ होइन। पार्सियल सेलिङ, अलिअलि प्रफिट बुकिङ त क्यास फ्लो स्ट्राटेजीले गराइ नै हाल्यो, त्यो त गर्न पनि पर्छ, क्यापिटल अभियसली पनि we have to save. तर एग्रेसिभ सेलिङको लागि 5 डेज हामीको ब्रेकडाउन भएन, मिन्स एग्रेसिभ सेलिङ हामीले वेट गरौँ, चेन्ज गरेका छौँ, हिजो बेचेका थियौँ भने आज इन्ट्री भयो होला अथवा भोलि ब्रेकआउटपछि हामीले रिइन्ट्री गर्छौँ। त्यो स्ट्राटेजी हामीले 5 डेज हामीले बतायो। अब अर्को भनेको सर्ट टर्मकै लागि हामीले हाइकानेसीसँग कम्पेरिजन गरेर हेर्छौँ। एभरेज प्राइसमा हेर्ने भने आज चाहिँ अलिकति डोजी टाइपको क्यान्डल, अलिकति कन्फ्युजिङ टाइपको candle, upper wick lower wick formation भएको अवस्था छ, क्लियर कट डिसिजन छैन। सो हाइकानेसीबाट हेर्ने भने पनि वेट एन्ड वाचकै सिनेरियो छ। हाइकानेसीले वेट एन्ड वाच भन्नु र यतापट्टि 5 डेज एमएबाट सेलिङ सिग्नल नआउनेले के साइकोलोजी जनाउँछ त अथवा के इन्डिकेसन जनाउँछ त भन्दा अहिलेलाई पार्सियल सेलिङ छ भने अलिकति वेट, ब्रेकआउटमा इन्ट्री, होइन भने अब यत्तिकै हामी अब होल्डिङमै छौँ भने होल्डिङमै होइन, तत्कालको लागि सेलिङ चाहिँ पज भन्ने खालको इन्डिकेसन हामीले पाउन सक्छौँ। अथवा क्यासमा छौँ भने पार्सियल अलिकति क्यापिटल इन्क्रिज गर्ने खालको, किनभने मोमेन्टम त अल्टिमेटली चेन्ज भएको देखियो इन्ट्राडेबाट, त्यसरी हामीले बुझ्नुपर्ने हुन्छ है। ल त्यो स्टकमा बाई सिग्नल आएको रहेछ, एआई इन्डिकेसनबाट बाइङको लागि हामीले हेर्दैछौँ भने स्टकहरूलाई हामीले मजाले हेर्न सक्यौँ। हजुरसँग यहाँ सेल सिग्नल आएका स्टकहरू छन् भने अलिअलि हामीले सेलिङको लागि अभियसली पनि हेर्न सकिन्छ होइन। क्यान्डलस्टिकको पोइन्ट अफ भ्यूबाट क्यान्डलस्टिक होइन हामीले अब सर स्क्यान गर्न सक्यो, आज कुन कुनमा ह्यामर फर्मेसन भएको रहेछ त भन्दाखेरि ओके बिएनएचसीमा भएको रहेछ, यो बाइङ अपर्च्युनिटी हुनसक्छ, युएनएलबीमा भएको हुनसक्छ।
अब बाइङ अपर्च्युनिटीमा डाइरेक्टली भन्न सकिन्छ। जस्तो बिएनएससीमा हेर्ने हो भने फर्मेसन त भयो, अप्पर ब्यान्डलाई रिजेक्सन दिएको छ, मेजर रेसिस्टेन्सको एरियामा छ, ह्यामर बन्दैमा त हुँदैन नि त, क्यान्डलकै आधारमा त हामी ट्रेड गर्दैनौँ, तर एउटा अपर्च्युनिटी हामीले पाउन सकियो भन्ने कुरा होइन। अब ठिक छ, लोवर रिजेक्सन त हो, तर माथि त्योभन्दा बलियो रेसिस्टेन्स छ भनेपछि ब्रेकआउटमा यस will buy, तर होइन भने तत्कालको लागि हामी सेलिङको लागि हेर्छौँ। क्यास फ्लो जहिले पनि टपमा, यसरी बुझ्न पऱ्यो। अरू पनि जुनसुकै क्यान्डल हेर्दा भयो, जस्तो अब इन्भर्टेड ह्यामर क्यान्डल फर्मेसन भएको बिएनटीमा रहेछ होइन, सुटिङ स्टार फर्मेसन भएकामा अलिअलि हामी सेलिङतर्फ जानु पऱ्यो। जस्तो हामीसँग ल रिलायन्स स्पिनिङ मिलमा रहेछ, आज माथिल्लो अप्पर मजाको रिजेक्सन दिएको छ होइन, यो खालको कुराहरू हेर्नु पऱ्यो। र होइन अब हामीलाई क्यान्डल स्टिक त हो, तर अब क्यान्डल स्टिकमा कन्फ्युजन छौँ भने यहीँनिर छ कि फेरि यो क्यान्डल स्टिकले भन्न खोजेको के हो होइन, त्यस्तो पछिको अब प्याटर्नहरू कस्तो कस्तो हुन्छ, सपोर्ट मर्निङ स्टार पछिको सिनारियो के हुन्छ, इभिनिङ स्टार भने के हो, हामीलाई थाहा नै छैन। क्यान्डल स्टिकको बारेमा हामी एकदमै बिगिनर छौँ भने पनि यहीँबाट सिक्न सक्यो। लगाउनुहोस् न एक घन्टा जति यसो टाइम दिनुहोस् न यहाँ यो क्यान्डलको लागि, सकिहाल्यो त। अर्को इन्डिकेटर यहीँबाट हेर्न सक्यो त, सर के के छ हाम्रो स्टकमा। हामीले हेर्ने पनि मेजर के हो, MACD, pivot, RSI, Bollinger band होइन, EMA, SMA, RSI, super trend, volume weighted average, यही त हो हामीले हेर्ने भनेको पनि। र अहिले पनि हामीले यही नै देखिरहेको अवस्था छ। भनेपछि यहाँनिर लगाएर हेर्दा पनि भयो, हामी सिधै जाने इन्डिकेटरमा सर यिनीहरू लगाएर हेरिदिने सकियो। एमएसिडीमा के छ त अहिले भन्दाखेरि मोमेन्टम अलिकति कमजोर भएको अवस्था छ। बुलिस त बुलिस नै छौँ, ग्रिन नै छ, तर रिलायन्समा हेर्ने हो भने अलिकति कमजोर भएको अवस्था रहेछ। भनेपछि ओके, क्यान्डलले पनि नेगेटिभ देखाइदियो। प्याटर्नबाट हेर्ने हो भने पनि अहिलेको मेजर रेसिस्टेन्समा गएर ठोकिएको अवस्था छ, योभन्दा अगाडि लिक्विडिटी लिएको रेन्जमा रिजेक्सन दिएको अवस्था छ, मोमेन्टम गिरावट भएको इन्डिकेसन, ओके, पार्सियली सेलिङ, ब्रेकआउटमा र इन्ट्री। यसरी हामीले स्ट्राटेजी बनाउन सक्यौँ। एउटा इक्जाम्पल भयो हामीले कसरी हेर्न सक्छौँ भनेर। हजुरसँग जुन कम्पनी छ, जुन स्टक हजुरले होल्ड गर्नुभएको छ, मजाले हेर्न सकियो होइन। अब सेक्टर वाइज मोमेन्टम ट्र्याक यहीँबाट गर्न सकियो। डिभिडेन्ड अब यसले के कति कति डिभिडेन्ड दिएको छ भनेर पनि हामीले मजाले हेर्न सक्यौँ यहीँबाट, अर्को अर्को साइटमा गइराख्नु परेन। वाच लिस्टको कुरा त मैले हजुरहरूलाई भनि नै सकेको छु। यदि हजुरले स्मार्ट चार्ट यदि सब्सक्राइब गर्नुभएको छ भने, धेरै साथीहरूले गर्नुभएको छ होइन, हजुरहरूले के गर्नुहोस्, जुन पनि नयाँ लिस्टेड आइपिओ कम्पनीहरू छन् सबै कुरा यहाँ लगाएर राखिदिनुहोस्, वाच लिस्टमा राख्नुहोस्, सो that हामीलाई डाइरेक्टली थाहा भइहालोस्। हामीले पुराना कम्पनीहरूमा भन्दा पनि लेटेस्ट लिस्टेड यो आइपिओ लिस्टेड कम्पनीहरूमा नै बढी ट्रेडको अपर्च्युनिटी पाउँछौँ र यतातिर नै हामीसँग अलिकति बाउन्सको, अलिकति स्पाइकको, सर्ट टर्म ट्रेडको अपर्च्युनिटी बढी आइरहेको हुन्छ अहिले रिसेन्टली लिस्टेड स्टकहरूमै। सो तिनीहरूलाई चाहिँ यहाँनिर राख्ने होइन, राख्नु होला अनि हेर्नु होला होइन, बाई सिग्नल कतातिर आएको छ, यो बाईमा भएको कुराहरू वेट एन्ड वाचमा भएकालाई सर अलिअलि हेर्ने, त्यो खालको सेटअप चाहिँ हामीले अलिकति त्यो खालको कुरा चाहिँ गर्दाखेरि बढी बेटर हुन्छ भन्ने कुरा चाहिँ होइन गर्नु होला। यो चाहिँ गर्नु नै होला है, यो चाहिँ गर्नै पऱ्यो हजुरले सब्सक्राइब गर्नुभएको छ भने त, नत्र युज के भयो त फेरि होइन। अथवा ओभरअल स्टकमा कुन कुनमा बाई आएको छ, कुन कुनमा रनिङ अहिले नै बाई छ, बाई मात्र आएको, रनिङ नै बाई भएको, रनिङ सेल भएको, यो मजाले हेर्नु, वेट एन्ड वाचमा भएको एउटा मजाले टाइम दिनुहोस्, मजाले हेर्नुहोस् है। ल ठिक छ, अरू कुराहरू त अब ठिकै छ। मैले आज अब यतातिर गएँ, हामी अब स्मार्ट चार्टकै होइन यो एक्सप्लेनेसनतर्फ लाग्यौँ, ठिकै छ, यतातर्फ जाउँ। कम्पनीको फाइनेन्सियल्स हेर्ने भने हामीसँग यहीँ छ, ब्यालेन्स सिट के के हेर्ने हो होइन। अब अहिलेसम्म कतिवटा ट्रेड आएको रहेछ त यसमा भन्दाखेरि 6वटा ट्रेड यसले जेनेरेट गरेको रहेछ टोटल 10मा, 4वटा चाहिँ 4%मा स्टप लस भयो र 6वटामा चाहिँ हाम्रो एभरेज प्रफिट 11%को देखिन्छ है। यो यहाँनिर खुल्दैछ, लिस्ट भ्यूबाट हेर्ने हो भने बिएचसिएलमा कहिले कहिले यहाँनिर बाई आएको रहेछ। ओभरअल्ली हामीलाई रिभर्स सेलिङ जोनमा जोगाएको देखियो यहाँनिरबाट होइन, टाइमलाइनबाटै हेरौँ न हामी। ल यहाँनिर 8%को, 10%को, 11%को, 5%को, 15%को, 17%को। ल हेर्नुहोस्, भनेपछि सब्सक्राइब गरेको पैसा त हामीले बिएचसिएल एउटा यस्तो स्टक मात्रै हामीले अलिअलि ट्र्याक गरेका थियौँ भने पनि उठाउन सकिहाल्यो। र म एउटा कुरा हजुरहरूलाई चाहिँ के भन्छु भने ठ्याक्कै हाम्रो भोलि पनि अब भोलि नै छ अफर इन्ड हुने, आज थर्सडे भइ नै हाल्यो, भोलि बेलुका 12 बजीदेखि त सकिहाल्छ अफर। अहिले हाम्रो अफर छ रिन्यूमा 50% अफ र नयाँ सब्सक्रिप्सनमा 33% अफ, र यतिको अफर सर्ट टाइममा आउनेवाला छैन। यो चाहिँ मैले हजुरहरूलाई क्लियर पारेँ होइन। अब लगभग आयो भने दसैँमा होला, नत्र भने न्यु इयरतिरै हुन्छ। यो 50% त आउँदै आउँदैन, 50% त अब गाह्रै छ होइन। अब रिन्यूमा पनि आयो भने 40सम्म आउला, 40, 45, तर 50सम्म जान्छ जस्तो चाहिँ मलाई लाग्दैन एउटा कुरा। र अर्को नयाँ सब्सक्रिप्सनको लागि पनि 33%कै आसपासको यही रेन्जमा आउँछ, योभन्दा माथि जाने खालको सिनारियो मैले देखेको छैन। र 33 पनि दसैँभन्दा अगाडि चाहिँ अनि आउन अलिकति गाह्रो गाह्रै अवस्था छ। भनेपछि one of the best time subscription गर्नको लागि हेर्दै हुनुहुन्छ भने one of the best time भनेको अहिले नै हो। र मैले हजुरहरूलाई मजाले रिकमेन्ड गर्छु, किनभने मैले आफै पनि युज गरेको छु, मोर देन 1000 जनाभन्दा बढीले सब्सक्राइब गर्नुभएको छ मेरो थ्रुबाट मात्रै। र हजुरहरूको रेस्पोन्स के छ त भन्दा ओके ठिक छ, अलिअलि केही फिचर्सहरू एड गर्न सजेसन दिइरहनु भएको थियो, मैले त्यो कुरा राखिसकेको छु, चाँडै नै हुनेवाला पनि छ। मोबाइल एप पनि डेभलप भइरहेको अवस्था छ। अलर्टको कुरा गर्नुभएको थियो, त्यो पनि मैले कुरा यहाँ चर्चा गरि नै हाल्छु एकैछिनमा, मैले त्यो देखाइहालेँ, फेरि बिर्सिन्छ अहिले भन्दै गर्दाखेरि। नोटिफिकेसनमा गएर हजुरले नोटिफिकेसनमा जानुहोस्, त्यसपछि यो सेटिङमा जानुहोस्, यहाँनिर छ कि अलर्ट एन्ड नोटिफिकेसन सेटिङ भन्ने यहाँभित्र छ होइन। यहाँभित्र गएर वेबसाइटमा मात्रै देखाउने कि मोबाइल एपमा पनि देखाउने कि होइन, कुनमा त कति प्राइस तलमाथि के के देखाउने सम्पूर्ण कुराहरू यहाँबाट हजुरले अलर्ट सेट गर्न सक्नुहुन्छ मजाले है। यो कुरा चाहिँ हेर्नु होला एकचोटि, मैले देखाइदिएँ, यहाँबाट एकचोटि चेकआउट गर्नुहोस्। So one of the most best time सब्सक्रिप्सनको लागि चाहिँ मैले भन्न सक्छु। दुइटामा पनि अलिकति बजेट कम छ, कुन लिउँ कन्फ्युजन छ भने प्रायोरिटी स्मार्ट चार्टलाई दिनुहोस्, किनभने हामी ट्रेडिङको लागि हेर्दैछौँ भने हामीलाई स्मार्ट एनालिटिक्समा जे जे छ त्योभन्दा पनि स्मार्ट चार्टमा जे छ, यो चार्टिङको कुराहरू, अटोमेटिकल्ली सपोर्ट रेजिस्टेन्सको एरियाहरू, अटोमेटिकल्ली चार्टको एरियाहरू, अटोमेटिकल्ली कन्फ्लुएन्स एरियाको डिटर्मिनेसन, अटोमेटिकल्ली आएको बाई सिग्नलहरू, अटोमेटिकल्ली फर्मेसन भएको वाच लिस्ट, त्यो बडो इम्पोर्टेन्ट छ हामीलाई होइन। क्यान्डलस्टिक स्क्यान भयो, इन्डिकेटर स्क्यान, त्यसले टाइम जोगाउँछ। र अहिले टाइम भनेको नै मनी हो। हजुरले देख्दै नदेखेको स्टक मोमेन्टम ट्र्याकै गर्न नसकेको स्टक बढ्छ, बढेको हुन्छ, जसमा हामीले इन्ट्री गरेको भए कमाउन सक्थ्यौँ, त्यो कुरा हामीले म्यानुअली गर्दा छुटेको हुन्छ, तर यसले हामीलाई देखाइदिने भयो। ओभर the 1 इयरको पिरियड अफ टाइममा त कतिवटा ट्रेड त्यस्तो समात्न सकिन्छ, कतिवटा प्रफिट हामीले बुक गर्न सक्छौँ होला, कतिवटा लसबाट हामी जोगिन सक्छौँ होला, त्यहाँबाट हामीले बुझ्नु पऱ्यो कि। र एकदमै बेस्ट है, हजुरले अब हेर्नुहुन्छ भने मैले अस्ति नै नेप्सेकोबाट पनि देखाइदिइ नै हालेँ होइन। अहिलेसम्मको यसको रेकर्ड हजुरहरूले हेर्नुहुन्छ भने हाम्रो के छ ट्रेडिङ रेकर्डमा 2055वटा बाई सिग्नल आएको छ, त्यसमा एभरेज प्रफिट 10%को होइन मिट भएको छ भने 1197वटामा अब स्टप लस हिट हुँदै गर्दाखेरि 3 पर्सेन्टेजको मेन्टेन छ भनेको 63% सक्सेस रेट, त्यो पनि एभरेज प्रफिट 10 पर्सेन्टेजमा। अब यहीँ हेर्नुहोस् न, अस्ति भर्खर आएको पिएमएलआईमा 13%को प्रफिट बुक भयो, 7.14मा आएको रहेछ प्रफिट बुक, 1:3को रिस्क रिवार्ड दिएको छ मजाले। 427मा किनेर 484मा एक्जिट गराइदियो होइन। अब यस्तो खालको स्टकहरू कति छन् कि यहाँनिर किनेर यहाँनिर एक्जिट गराइदियो। ल स्वस्तिकमा हेर्नुहोस्, रिडीमा हेर्नुहोस्, 21%को प्रफिट बुक भयो, 320मा इन्ट्री गराएर 390मा यहाँनिर इन्ट्री गराइदियो, यहाँ टपमा गएर एक्जिट गराइदियो। ल हेर्नुहोस्, यही एउटा स्टकले पुरै रिकभर गराइदिन त भन्दा मजाले हुन्छ। ल तल टप कमेन्टमा लिङ्क रहेको छ, तल टप कमेन्टमा प्रोमो कोड रहेको छ। नयाँ हुनुहुन्छ भने माइन्ड प्रफिट 33 युज गर्नु होला 33% अफको लागि। र पहिले सब्सक्राइब गर्नुभएको छ र रिन्यू गर्नको लागि हेर्दै हुनुहुन्छ स्मार्ट चार्टलाई भने mind charts promo code use गर्नुहोस्, हजुरले सब्सक्राइब होइन हजुरले डिस्काउन्ट पाउनुहुन्छ। र माइन्ड प्रफिटको थ्रुबाट जाँदै गर्दाखेरिको बेनिफिट के हो त, 40, 50%, 33% मात्रै हो त भन्दा होइन। हाम्रो नयाँ हामीले फर्स्ट ब्याच कम्प्लिट गरिसकेका छौँ, first class beginner to intermediate class. अब हाम्रो सेकेन्ड क्लास साउन 21 गतेदेखि मैले स्टार्ट गर्दैछु, त्यसमा पनि हजुरलाई स्पेसिफिक डिस्काउन्ट प्रोभाइड गरिन्छ यदि हजुरले मेरो थ्रुबाट होइन स्मार्ट चार्ट सब्सक्राइब गर्नुभएको छ भने, स्मार्ट होइन स्मार्ट वेल्थ प्रोको प्रडक्ट सब्सक्राइब गर्नुभएको छ भने हामी त्यहाँ पनि स्पेसिफिक प्रोभाइड गर्छौँ। माइन्ड प्रफिटको हरेक प्रडक्टमा हजुरहरूलाई स्पेसिफिकली एउटा प्रिमियमनेस प्रोभाइड गरिन्छ, त्यो चाहिँ मैले डाइरेक्टली हजुरहरूलाई भनि नै हालेँ। र अहिले पनि सब्सक्राइब गरिसकेपछि वाट्सएपमा मलाई टेक्स्ट गर्नु होला। आज अलिकति भ्याइनँ, आज अलिकति बाहिर जानुपर्ने थियो, त्यसैले अहिले पनि ढिला भयो होइन। मैले हिजो धेरैजनालाई ग्रुपमा पनि इन्क्लुड गरेको छु, धेरैजनाको कमेन्ट हेरेको छु, कतिको हेर्न भ्याएको छैन, मैले आज हेर्छु होइन भने भोलि यो अफर सकिसकेपछि मजाको टाइम हुन्छ, शनिबार आइतबार त हामी मजाले सबै कुरा सकिहाल्छौँ त्यसरी है त। ल एकदमै छ, तल एकचोटि हेर्नुहोस्, चेक गर्नुहोस्। ल ठिक छ, अब हामी सर र कमेन्ट्सतर्फ जाउँ, भिडियो अलिक लामो लामै भयो होला, ठिकै छ। भोलि लास्ट दिन हो, त्यसैले म अझ अलिकति एक्सप्लेनेसनतर्फ लागेँ, ठिकै छ, केही फरक परेन। इलिट वेभ फिचर पनि ल्याउनु पऱ्यो भन्नुभएको छ, ठिक छ। इलियट वेभको कुराहरू पनि ओके, म यो कुरा पनि राख्छु है त। ल मेरो अहिलेसम्म माइन्डमा क्लिक भएको थिएन, एकदमै धन्यवाद हजुर। मैले यो कुरा पनि चाहिँ अबको फर्दर मिटिङमा चाहिँ अगाडि राख्नेछु, इलियट वेभ पनि एउटा एड गरौँ न भनेर। अब क्लास त बस्न मन छ तर अलिकति क्यास छैन, डिस्काउन्ट जुलाईसम्म मात्र हो भन्नुभएको छ। क्लास त हाम्रो साउन 21 गतेदेखि हो होइन, त्यसको लागि चाहिँ मलाई पर्सनली टेक्स्ट गर्नु होला। हामी अब त्यो फरक पाटो भयो होइन, यो माइन्ड प्रफिटकै कुरा भयो, हामी फरक चर्चा गर्छौँ। तर अहिलेको यो डिस्काउन्ट भनेको त भोलिसम्म मात्रै हो होइन, यो पनि अस्ति 3 दिनको लागि मात्रै थियो, ठ्याक्कै बिदाको टाइम परिदियो, त्यस कारणले गर्दाखेरि मैले एक्सटेन्ड गरेर ठिक छ यो विकसम्मलाई भइ नै हाल्यो नि त भनेर चाहिँ मैले एक्सटेन्ड गरेको हो। र हजुरहरूले पनि धेरैजनाले होइन अलिकति एक्सटेन्ड गरौँ न भन्नुभएको थियो, त्यस कारणले गर्दाखेरि अब योभन्दा बढी एक्सटेन्ड गर्न चाहिँ सकिँदैन है। यो डिस्काउन्टलाई चाहिँ 3 दिनको लागि बढाएर मैले 7 दिनसम्म ल्याएँ होइन, त्यसैले योभन्दा बढी चाहिँ लान अलिकति गाह्रो गाह्रै पर्छ। क्लासको लागि त केही फरक परेन, क्लासको लागि त मलाई मजाले वाट्सएपमा टेक्स्ट गर्नुहोस् न है, यहीँनिर यही नम्बर रहेको छ, यो नम्बरमा वाट्सएप गर्नुहोस् है, भइहाल्छ। स्नो रिभरको टार्गेट कति राख्ने? 870। स्नो रिभर त राम्रो छ नि, मजाले अगाडि बढेको छ, कित्ता कम छ होइन।
एकदम बुलिस तरिकाले अगाडि बढिरहेको छ। तत्कालको अब फर्स्ट टार्गेट चाहिँ मैले साइकोलोजिकल लेभल 1000को राखेको थिएँ, यो त इजिली मिट भइ नै सकेको छ। अब अहिलेको लागि जबसम्म 5 डेज एमएको ब्रेकडाउन दिँदैन तबसम्म सर्ट टर्म इन्डिकेटरले सेलिङ इन्डिकेसन जेनेरेट गर्दैन तबसम्म हामीले अब होल्ड नै गर्ने हो, बाई नै कन्टिन्युएसन छ त्यसरी है त। हामीले त यो कतिमा हो 730-40तिरको एरियामा वाचेसमा राखेको कम्पनी थियो। जब यसले यो एरियाबाट होइन लोवर लो फर्मेसन नगरिकन मोमेन्टम लिएर यो बाउन्स ब्रेकआउट दिएर अगाडितिर बढेको थियो, त्यसपछि हाम्रो अर्ली इन्ट्री यहाँ भयो, सेकेन्ड इन्ट्री हामीले यस्तो यो एरियातिर गरेका थियौँ भने अल्टिमेटली हामी त अब राम्रो मार्जिनमै छौँ। एसजिएचएल 503को बाई छ, के गर्ने होला भन्नुभएको छ। एसजिएचएल पनि सेम नै हो, वेट नै गर्नुहोस् होइन। यिनीहरूलाई पनि यो पनि राम्रो सेटअप फर्मेसन भइरहेको छ, यिनीहरूमा पनि हामीले अलिअलि अब मोमेन्टम राम्रै देखिरहेका छौँ। अलिकति फल हुन्छ, तलतिर झर्छ, 500तिर आउँछ भने पनि हामीले बाइङको लागि हेर्न सक्छौँ। I love your videos and I have learn lot from them, thank you so much भन्नुभएको छ प्रेम लामाजी, एकदमै धन्यवाद है। ल नाइस एनालाइसिस सर भन्नुभएको छ केसरी ढकालजीले, धन्यवाद हजुर। मकरको फन्डामेन्टल भन्नुभएको छ एक्चुअली सर हेर्नुहोस्, फन्डामेन्टल हेर्नलाई केही समय लाग्छ, हामीले सर र माथिबाट झट्टै हेरेर मात्रै पत्ता लगाउने भन्ने कुरा हुँदैन। ठिक छ, अल्टिमेटली त नेटवर्थ 100भन्दा माथि नै छ, पी पनि ठिकठाक नै छ 34को, इपिएस पनि 15को छ, सट्टै मेजर होइन फन्डामेन्टल्स हेर्ने हो भने त हामी सकारात्मक नै छौँ। तर फन्डामेन्टल भन्दा पनि हाइड्रोमा चाहिँ हामी अलिकति टेक्निकल अनि त्यसपछि यो लक इनतिर चाहिँ बढी केन्द्रित हुनुपर्छ जस्तो लाग्छ होइन। यसको 2023मा खुलेको थियो मेमा, यसको लक इन खुलिसकेको छ। र अल्टिमेटली मकरको अवस्था के छ त भनेर हेर्ने हो भने चाहिँ होइन, मैले एक्चुली लक इन पनि भेरिफाई गरि नै हालेँ है त, 3 वर्ष त भइसकेको देखियो होइन, अभियसली पनि लक इन त खुलि नै सकेको छ। मैले चाहिँ गएँ म यतातिरबाट हाइड्रोमा, र हाइड्रोको पनि मैले ओपनमा सर्च गरेर हेर्ने हो भने मकरको खुलिसकेको हुनुपर्छ है। ए मकरको खुलिसकेको रहेछ, 102 दिन भइसकेको छ मकरको खुलेको, 2082 साल चैत 29 गते खुलेको थियो। ल ठिक छ। र अहिले हेर्ने हो भने डिस्ट्रिब्युसनकै फेजमा यो चलिरहेको छ, मेजर सपोर्टको रेन्जमा आउँदैछ भनौँ होइन। यहाँबाट एउटा अपर्च्युनिटी छ है, यहाँ चाहिँ एउटा अपर्च्युनिटी चाहिँ यसमा छ, तर म्यासिभ फल, रिसेन्ट भोल्युम राम्रो रिजन देख्दै गर्दाखेरि चाहिँ लगभग 430तिरको रेन्जबाट बाउन्स लिन सक्छ कि अथवा वाचेसमा राख्ने कि जस्तो खालको चाहिँ मलाई लाग्छ। मकर चाहिँ म चाहिँ अलिकति यसलाई चाहिँ मैले वाचेसमा राख्नको लागि रिकमेन्ड गर्न सकेँ अहिलेको लागि, वाच स्टप लस साइड राखेर हेर्न सकियो। दोर्दीको बारेमा भन्नुभएको छ, एकचोटि हामी दोर्दीतर्फ जाउँ, के छ त दोर्दीको अवस्था होइन। दोर्दी खोलाको रिसेन्ट ट्रेन्ड ब्रेकआउट रिटेस्टमा छ, यस बाइङ अपर्च्युनिटी हुन सक्ने देखियो, राम्रै प्राइसमा छ, भोल्युम कमजोर, ओके होइन, केही प्रब्लम भएन। तर पनि टेक्निकल्ली हेर्ने हो भने अबको फलमा 250भन्दा बिलोको रेन्जमा बाइङ अपर्च्युनिटी देख्न सकिन्छ। अब नेप्से पनि सकारात्मक नै छ, हाइड्रोले पनि मोमेन्टम समातेकै छ, सो यस सकारात्मक। एचएफआइएनको एभरेज गर्दा 820 हुन्छ, 950 55को के गर्दा होला भन्नुभएको छ। एचएफआइएनलाई भनेपछि थप्न होला कि नहोला भन्ने हजुरको क्वेसन हो होटल फरेस्ट इन। अब तत्कालको लागि त अब मेन रिजेक्सनको एरिया यही नै हो, ब्रेकआउट हुन्छ भने इन्ट्री गर्नु होला, होइन भने फलमा चाहिँ 700भन्दा बिलोको प्राइसमा अलिअलि हेर्न सकियो। अरू त अब एचएफआइएन ठिकै छ, माथिल्लो प्राइस छ भने फल हुँदै गर्दाखेरि अलिअलि हेर्न सकियो। होटल एन्ड टुरिज्म पनि सकारात्मक नै छ, तर 900 यति माथिल्लो प्राइसमा मैले इन्ट्रीको लागि यो होटल फरेस्टलाई चाहिँ रिकमेन्ड गर्छु त भन्दा मैले पर्सनल्ली चाहिँ त्यति रिकमेन्ड गर्दिनँ। यसमा चाहिँ हेर्नुहुन्छ सर्ट टर्मको लागि नै हेर्नुहोस्, मिड टर्मको लागि नजानुहोस् भन्छु। अहिले तत्कालको लागि चाहिँ सर्ट टर्मको लागि नै केन्द्रित भएर अगाडि बढ्दा चाहिँ ठिक छ होटल फरेस्ट इनको लागि होइन, नत्र भने होटलको एभरेज प्राइस भन्दा अलिकति माथि छ कि, सो गाह्रो पर्न सक्छ। सो सर्ट टर्मको लागि हेर्नुहोस्, यस सर्ट टर्मको लागि ट्रेडिङ अपर्च्युनिटी हामीले सकारात्मक नै देख्न सक्छौँ। एमडिबी होल्ड गर्ने कि के गर्ने त बढ्नै सक्दैन यो होइन, अरू सेक्टर कहाँबाट कहाँ पुगिसक्यो, मितेरी डेभलपमेन्ट ब्याङ्क साइडमा बसिरहेको छ, के गर्ने होला, तनाव हुन्छ नि यस्तो भयो भने। हाइड्रो बढेर कहाँ पुगिसक्यो, नयाँ स्टक 20, 25, 30% बढिसक्यो, आफ्नो कम्पनी 3% बढ्दैन, मार्केट बढ्दा घटिदिन्छ, फ्रस्ट्रेसन हुन्छ कि यस्तो भइसकेपछि। यस्तो बेलामा गर्ने के हो त, हो अस्तिको जस्तो फल थियो नि, त्यस्तो बेलामा सेक्टर सिफ्ट गर्ने हो, अर्कोतिर लाग्ने हो कि। अब हजुरको यहाँनिर अब हजुरले भन्नु भएन कतातिरको डब्लुसिसी छ, तर यसमा पनि बलियो रेसिस्टेन्स भनेको यही 600तिरकै छ, 610 10 एरिया होइन, 10-15तिरको एरियातिर हजुरको अब छ भने अलिअलि एक्जिट भएर बरु अहिले मोमेन्टम भएको सेक्टर, अहिले मोमेन्टम भएको स्टकतर्फ अगाडि बढ्दाखेरि बढी बेटर हुन्छ। र त्यो गर्नै पर्छ, गर्नै पर्छ। बिहा गरेको श्रीमती होइन नि त, सधैँभरि राख्नै पर्ने भन्ने खालको कुरा। सेयर हो, इन्भेस्टमेन्ट हो, जतातिर अपर्च्युनिटी हुन्छ हामी त्यतैतिर मोडिनु पऱ्यो, यो कुरा चाहिँ राख्नु पऱ्यो है। यो एकचोटि किनेपछि जिन्दगीभरि मैले यही कम्पनी राख्नुपर्छ भन्ने चाहिँ हुँदैन फेरि, त्यसरी गर्ने भने त फसिन्छ। यसमा मोमेन्टम छैन, जतातिर मोमेन्टम छ त्यतिर लागौँ है। यो कुरा चाहिँ अप्नाउनुहोस् एमडिबीमा, ठिक छ, मोमेन्टम छैन यसमा। विन नेपालको के छ त, बाइङको लागि हेर्नु पऱ्यो भन्नुभएको छ। विन नेपालको एकचोटि हामी हेरि नै हालौँ, यो पनि अलिअलि राम्रै फ्लक्चुएसन हुने खालको स्टक हो होइन, म्यासिभ भोलाटिलिटी देखिएको थियो केही समय अगाडि, अहिले फेरि म्यासिभ फल छ, झर्दैछ। मेजर सपोर्टको ब्रेकडाउन कि अलिअलि स्पाइक लेला त 1280मा भन्दा यस मैले अपर्च्युनिटी देख्छु अहिलेसम्म ब्रेकडाउन नहुन्जेलसम्म बाइङको अपर्च्युनिटी यही 1290कै रेन्ज हो। टार्गेट कतिसम्म राख्ने त भन्दा धेरै छैन, 1450कै हो मेजर टार्गेट। तर अलिअलि स्पाइकको पोसिबिलिटी छ कि छैन, यसो प्राइस हेर्दै गर्दाखेरि योभन्दा अगाडिको र सपोर्टको एरिया, योभन्दा अगाडिको लिक्विडिटी लिएको रेन्ज, योभन्दा अगाडिको मेजर पिओसीलाई ध्यान गरेर हेर्ने हो भने विन नेपाल लघुवित्तमा ट्रेडको अपर्च्युनिटी 1280मा छ कि छैन? यस, अभियसली पनि छ। स्टप लस चाहिँ टाइट राख्नु पऱ्यो, फेरि स्टप लस टाइट राख्नै पऱ्यो, 1000सम्म झर्न सक्छ, तर तत्कालै चाहिँ अपर्च्युनिटी छ कि छैन भन्दा यस मैले देख्छु। त्यसरी हामीले हेर्नु पऱ्यो विन नेपालको लागि पनि। एसओएचएल उठाएको छु आज, कस्तो होला 620मा भन्नुभएको छ। एकचोटि हामी हेरिहालौँ एसओएचएलको के छ त अवस्था, सोलु हाइड्रोको अवस्था के छ। ओहो 620मा ठिक छ, भोल्युम राम्रो छ होइन, हाई क्याप स्टक हो, ठिक छ, राम्रो स्पाइक भएको छ। हिजो अस्ति जुन 585 यो 600तिरको रेन्जमा अलिकति रेसिस्टेन्स फेस गरिरहेको अवस्था थियो अघिल्लो मेजर सपोर्टमा, यसलाई तोडेको छ, अगाडि बढेको छ। Yes, that is good, but target कतिसम्म राख्ने त भन्दाखेरि 5%को मात्रै टार्गेट छ, 4%को मात्रै टार्गेट छ। रिस्क नि रिस्क भनेर हेर्ने हो भने कम्पेरिटिभली अस्तिको मेजर सपोर्टबाट लगभग 25% बढिसकेको छ भने रिस्क रिवार्ड रेसियोमा त्यति सकारात्मक देखिएन कि अलिकति भन्ने चाहिँ हो होइन। तर हाइड्रोमा मोमेन्टम छ, नेप्सेले बाउन्स गर्न खोज्दैछ भने गलत बाइङ भनेर भन्न सकिँदैन। तर स्टप लस चाहिँ हेर्नु होला, 580 भन्दा तलको रेन्जतिर जान्छ भने चाहिँ अलिअलि सेलिङको लागि चाहिँ हामीले माइन्डसेट बनाउनु पर्ने हुन्छ। आजको यसमा मैले एउटा मात्रै स्ट्रेन्थ के देखेँ भन्दा भोल्युम राम्रो आएको देखियो र यो 3-4 दिनदेखि जुन एउटा कन्फ्लुएन्स मेन्टेन गरेर राखेको अथवा भनौँ न मेजर रेसिस्टेन्सको एरिया थियो, यसलाई आज तोडेको छ। यो चाहिँ एउटा सकारात्मक भयो। त्यसैले हजुरको बाइङलाई मैले सकारात्मक नै माने, तर टार्गेट त्यति ठुलो छैन, 4-5%मै मेजर रेसिस्टेन्स छ। सो त्यो एरियामा चाहिँ अलिकति ख्याल गर्नु होला, होइन भने त किताबमा 100 रुपियाँसम्म खान सक्ने ठाउँ त देखियो नि एसओएचएलमा, त्यसरी हेर्न पऱ्यो। पिसिआइएलको के गर्ने त, नबढ्ने के हो, भोल्युम आएको छ, राम्रो छ, पिसिआइएललाई कसो के गर्न सकियो भन्नुभएको छ। एकचोटि हामी पाल्पा सिमेन्टलाई पनि हेरिहालौँ। यही त हो, रेसिस्टेन्समा छ, फेस गरिरहेको छ, यस्तो बेलामा सेल गर्छौँ, क्यापिटल जोगाउँछौँ, ब्रेकआउटमा र इन्ट्री। हिजो पनि हामीले यही नै चर्चा गरेका थियौँ र जहिले पनि हामीले गर्ने, हामीले बनाउने स्ट्राटेजी भनेको के हो, यही हो, क्यास फ्लो स्ट्राटेजी। मेजर रेसिस्टेन्समा क्यास फ्लो के हो, 4-5 दिनदेखि एउटै रेन्जलाई तोड्न सकिरहेको छैन भने हामीले गर्ने के हो त? अभियसली हामी सेल गर्छौँ, क्यास जोगाउँछौँ, पकेटमा पैसा ल्याउँछौँ, ब्रेकआउट दियो ठिकै छ, माथिल्लो प्राइसमा अब ठिकै छ, 3-4% छुट्ला, कन्फर्म भएर फेरि रिइन्ट्री गर्छौँ। फल भयो भने त ठिकै छ, मेजर सपोर्टमा अब फल हुँदै गर्दाखेरि अब 580 600 भन्दा बिलोको रेन्जमा हामी रिइन्ट्रीको लागि हेर्छौँ। त्यसरी हामीले हेर्नु पऱ्यो। फन्डामेन्टल त्यति राम्रो कम्पनी चाहिँ होइन पिसिआल, हामीले सर्ट टर्मकै लागि हेरौँ होइन, जान सक्छ 900सम्म जान सक्छ स्पाइकमा, रिसेन्टली लिस्टेड कम्पनी हो, सो पोटेन्सियल छ, पोटेन्सियल चाहिँ छ, हेर्न सकियो। ल त्यसो भए आजको भिडियोलाई चाहिँ हामी लगभग यति नै गरौँ। यस्तै सेयर सम्बन्धी जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गर्नुहोला। आज मैले हजुरहरूको वाट्सएपमा पनि अलिकति दिनभर जसो नि बाहिर बाहिर भएँ, अलिकति हेर्न भ्याइनँ होला, त्यसको लागि चाहिँ क्षमा चाहन्छु। तर भोलि नत्र भने भोलि अफर सकिसकेपछिको टाइममा त मैले मजाले हजुर सबैलाई ग्रुपमा राखेर अथवा हामी अब ग्रुपमा जति पनि जोइन भएका छौँ हामी सबैजना यसो एउटा क्लास एउटा मिटिङ जसरी होइन राख्न सकिन्छ है, राख्न सक्छौँ। अब यही विक त नसकिएला, पहिला हेरौँ न सबै ग्रुप मेम्बरहरू एकचोटि सबैजनालाई मैले ग्रुपमा हाल्छु होइन, ग्रुपमा हामी इन्क्लुड भयौँ, त्यसपछि त अनि के गर्ने भन्ने कुरा हामी ग्रुपमै डिस्कसन गरौँला है। ल त्यसो भए आजलाई यति नै गरौँ, धन्यवाद, जय नेपाल।